सम्पूर्ण नमस्कार। अत्यन्तै खुशिको खबर, हामीले बिहान मात्रै अँधेरीको एकजना नानी चाहिँ हराएको सूचना प्रकाशित गरेका थियौँ। जुन सूचना प्रकाशित गरेर तपाईँहरूले भिडियो सेयर गर्नुभयो, त्यसको बावजुद चाहिँ अहिले फेरि उहाँलाई परिवारको सदस्यले हामीलाई फोन गरेर भेटाउनु भएको भन्ने खबर हामीलाई दिनुभएको छ। जति पनि साथीहरूले यो भिडियो सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ बुदुनेको बकैया गाउँपालिका वडा नम्बर 11 को बुदुने भन्ने ठाउँमा पुगेको रहेछ। कृपया यो भिडियोलाई जतिजना साथीहरूले सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हामी बनाउने गर्छौँ। कृपया हाम्रो भिडियोलाई सेयर लाइक गर्न नभुल्नुहोला र हाम्रो पेजलाई पनि फलो गर्न नभुल्नुहोला। एउटा कुरा चाहिँ मलाई एकदमै चित्त दुखाएको कुरा चाहिँ के हो भने, तपाईँ जुन ठाउँमा जुन घरमा तपाईँ बस्नुभएको छ त्यो घरमा बसेको व्यक्तिहरूलाई तपाईँले कहाँ जान लागेको, के गर्न लागेको भनेर तपाईँले कमसेकम खबर गरिदिनु भएको भए परिवारलाई यत्रो समस्या हुँदैन थियो। हामीले पनि तपाईँलाई मिडिया मार्फत एउटा फोटो सम्प्रेषण गरेर तपाईँको चाहिँ यहाँ फल्ना मान्छे हरायो भनेर दुनियाँलाई देखाउनु पर्दैन थियो। तपाईँहरूले यदि यो भिडियो जुन चाहिँ टिनेजका नानी बाबुहरू हुनुहुन्छ, तपाईँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ घरबाट निस्किनुभन्दा पहिला तपाईँले एकपटक सोच्नुहोस्, म कहाँ जान लागेको, म के गर्न लागेको, केलाई जान लागेको र सम्बन्धित व्यक्ति तपाईँको आफन्तहरू हुनुहुन्छ, उहाँ आफन्तहरूलाई चाहिँ यो बारेमा विस्तृत जानकारी दिएर तपाईँ निस्किनुहोला। तपाईँले एउटा खबर नगर्नाले आज यत्रो चाहिँ मिडियाबाजी तपाईँको भिडियोलाई, तपाईँको फोटोलाई राखेर मिडियामा तपाईँको मिडियाबाजी गर्नुपर्ने भयो। त्यसैले टिनेजका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँले घरमा एकचोटि एक वचन भनेर तपाईँ जानुभए पनि तपाईँलाई केही समस्या हुँदैन। त्यसैले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ यदि कतै जानु लाग्नु भएको छ, तपाईँले चाहिँ बेखबर आफू जहाँ बसेको छ त्यो बस्ने घरमा तपाईँले बेखबर गरेर कुनै पनि खबरै नगरिकन तपाईँ नगइदिनुको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले एउटा चाहिँ भिडियो बनायौँ, तपाईँहरूको सेयरले गर्दाखेरि आज चाहिँ सम्बन्धित ठाउँसम्म, सम्बन्धित व्यक्ति भएको ठाउँसम्म हाम्रो भिडियोलाई सेयर गरेर पुर्याइदिनु भयो। आज चाहिँ उहाँ नानी भेटाउनु भएको छ, अत्यन्तै खुशिको खबर हो। तर नानी बाबुहरूले पनि यसरी आफ्नो चाहिँ जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँको व्यक्तिहरूलाई सरसल्लाह गरेर म यहाँ जान्छु भनेर तपाईँले खबर गरेर गइदिनुको लागि अनुरोध गर्दै आजलाई भने छुट्टिन चाहन्छु। छुट्टिनुभन्दा पहिला एउटा कुरा गर्न चाहन्छु तपाईँलाई। हामीले यो पेज चाहिँ विशुद्ध तपाईँहरूको सेवाको लागि हो। तपाईँको समस्या केही छ, तपाईँको चाहिँ घर परिवारमा केही घटना घट्यो, तपाईँको परिवारमा चाहिँ कुनै मान्छे हराउनु भयो, तपाईँको परिवारमा कुनै व्यक्ति बिरामी भयो, विशेष बिरामी भयो, तपाईँको विशेष कारणले तपाईँको चाहिँ आर्थिक रूपमा पनि अब तपाईँ कमजोर हुनुहुन्छ, या तपाईँलाई एउटा सहयोगको अपेक्षा गरेर तपाईँले भिडियो बनाउन चाहनुहुन्छ भने हामी विशुद्ध हाम्रो निस्वार्थ भावनाले तपाईँलाई भिडियो बनाइदिने गर्छौँ। तपाईँहरूले भिडियो बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ। हामीले स्क्रिनमा तपाईँलाई नम्बर राखिदिएका हुन्छौँ, वाट्सएप नम्बर राखिदिएका हुन्छौँ, चाहिँ सबै कुरा नम्बरहरू राखिदिएका हुन्छौँ। त्यसैले तपाईँले जति सक्नुहुन्छ हामीलाई माया र साथ सपोर्ट दिनको लागि अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।